नमस्ते, म डम्बर, क्लिनिकल साइकोलोजिस्ट। के तपाईँले कहिले अचानक एकदम डर लागेको महसुस गर्नुभएको छ? यस्तो बेला तपाईँको मुटु छिटो छिटो धड्किन थाल्छ, छाती कसिएको जस्तो हुन्छ र मनले केही नराम्रो हुन लाग्यो कि भनेर चिच्याए जस्तो लाग्छ। यो अनुभव असहज मात्र होइन, अत्यन्तै डरलाग्दो पनि हुन्छ। यसलाई नै पेनिक अट्याक भनिन्छ। पेनिक अट्याक भएको बेला आफ्नो मन र शरीर नै बाहिर भएको जस्तो लाग्छ अनि आफू असहाय भएको पनि अनुभव हुने गर्छ। तर के तपाईँलाई थाहा छ, पेनिक अट्याकलाई नियन्त्रणमा ल्याउन आफ्नो मन र शरीरलाई शान्त अवस्थामा ल्याउनु पर्ने हुन्छ र आफ्नो मन र शरीरलाई शान्त पार्न सजिला र प्रभावकारी उपायहरू पनि छन्। आजको भिडियोमा म तपाईँलाई माइन्डफुलनेसका सरल तर प्रभावकारी विधिहरू सिकाउनेछु, जसले तपाईँलाई पेनिक अट्याकको क्षणमा पनि शान्त रहन र आफूलाई सुरक्षित महसुस गर्न सघाउनेछ। सबै कुरा जान्नका लागि यो भिडियो अन्तसम्म हेर्नुहोला। पेनिक अट्याक भनेको अचानक उत्पन्न हुने भयावह डरको अनुभव हो। यस्तो डर प्राय कुनै चेतावनी बिना सुरु हुन्छ र धेरै नै डरलाग्दो महसुस गराउँछ। पेनिक अट्याकका सामान्य लक्षणहरू हेरौँ अब। मुटु छिटो छिटो धड्किनु, छाती भारी हुनु, छाती दुख्नु, सास फेर्न गाह्रो हुनु वा घुटन महसुस हुनु, पसिना आउनु, काँप्नु वा टाउको हल्का हुनु, नियन्त्रण गुम्ने, बौलाउने, बेहोस हुने वा मर्ने डर लाग्नु। जब तपाईँको मस्तिष्कले कुनै खतरा छ भन्ने सङ्केत दिन्छ, तपाईँको शरीरले भाग्ने, लड्ने प्रतिक्रिया दिन थाल्छ। यसले तपाईँलाई वास्तविक खतराबाट जोगिन मद्दत गर्छ। तर पेनिक अट्याकको अवस्थामा यो प्रणाली बिना कुनै वास्तविक खतरा सक्रिय हुन जान्छ। तपाईँलाई अब केही असहज र गम्भीर हुन लाग्यो कि भन्ने महसुस हुन थाल्छ। यो शारीरिक प्रतिक्रिया तीव्र हुन्छ, जसले तपाईँलाई अब म बाँच्दिनँ भन्ने सोचमा पनि पुर्याउन सक्छ। नतिजा, तपाईँलाई निकै असहाय र नियन्त्रण बाहिर भएको जस्तो लाग्न थाल्छ। यद्यपि पेनिक अट्याकले तपाईँको सोच, विचार र भावनाहरूलाई तितरबितर नै गरिदिन्छ। माइन्डफुलनेसले तपाईँलाई वर्तमान क्षणमा फर्कन र यसरी तितरबितर भएका सोच, विचार र भावनाहरूलाई सम्हाल्न मद्दत गर्छ। माइन्डफुलनेसको अभ्यासले तपाईँलाई आफ्ना सोच र भावनालाई अवलोकन गर्न सिकाउँछ। यो अभ्यासले तपाईँको मनलाई शान्त पार्छ र बेचैनीको चक्रलाई तोड्न सघाउँछ। अब आउनुहोस् पेनिक अट्याक व्यवस्थापनका लागि केही प्रभावकारी माइन्डफुलनेस विधिहरू सिकौँ। पेनिक अट्याकको बेला तपाईँको मन प्राय अब के हुन्छ, जे भए पनि केही नराम्रो नै हुन्छ भन्ने सोचाइको चक्रमा फसेको हुन्छ। उदाहरणका लागि, म अब बेहोस हुन्छु, म अब मर्छु, अब म बौलाउने होला, यस्तो हुने नै भयो, अब के गर्ने होला। यी सोचाइहरूले डर र बेचैनीलाई झन बढाउँछन्। माइन्डफुलनेस भनेको तपाईँलाई यी सोचहरूको चङ्गुलबाट बाहिर निकाल्न र अहिलेको क्षणमा फर्कन मद्दत गर्ने विधि हो। सायद तपाईँले पनि पेनिक अट्याक हुँदा अब यो डरलाई जित्नुपर्छ भन्दै लड्ने प्रयास गर्ने गरेको अनि नसकेको बेला डरबाट भाग्ने प्रयास गर्ने गर्नुभएको होला। तर माइन्डफुलनेसले भन्छ, न लड्नु न भाग्नु, जे हुँदै गरेको छ हुन दिनु। यो पेनिक अट्याकलाई जिज्ञासा र दयाका साथ अवलोकन गर्ने एक विधि हो। जस्तो, मेरो मुटु धड्किरहेको छ, यो डरको अनुभव हो, म नियन्त्रण गुमाउँछु कि भन्ने सोच आयो, म पागल नै हुन्छु कि भन्ने सोच आयो। यो विधिले डरको चक्रलाई रोक्न र आफ्नो शरीर र मनलाई थप सन्तुलित अवस्थामा ल्याउन मद्दत गर्छ। अब पेनिक अट्याकको बेला तुरन्त उपयोग गर्न सकिने 3 प्रभावकारी माइन्डफुलनेस विधिहरूको बारेमा जानौँ। नम्बर 1 मा गहिरो सास फेर्ने अभ्यास। तपाईँले ख्याल गर्नुभएको होला, पेनिक अट्याकको बेला तपाईँको सास छिटो छिटो चल्छ र सास हल्का हुन्छ। यसले तपाईँको डरलाई झन बढाउनुका साथै शरीरमा झन तनाव उत्पन्न गराउँछ। यस्तो अवस्थामा तपाईँले गहिरो र बिस्तारै सास फेर्ने विधि अपनाउनु भयो भने आफ्नो शरीरलाई शान्त पार्न र आफ्नो शरीरलाई सुरक्षित महसुस गराउन सकिन्छ। अब जानौँ गहिरो सास फेर्ने तरिका। नाकबाट सास लिँदै 4 सम्म गर्नुहोस्। सासलाई 4 सम्म थाम्नुहोस्। मुखबाट बिस्तारै सास फाल्दै 6 सम्म गर्नुहोस्। यो प्रक्रिया 4-5 मिनटसम्म दोहोर्याउनुहोस्। यस क्रममा ध्यान दिनुहोस् कि तपाईँको सास गहिरो र बिस्तारै भइरहेको छ।
मैले अघि भने जस्तो तरिकाले गर्नुहोला। यो तरिकालाई आफ्नो अनुसार ढालेर गर्ने प्रयास नगर्नुहोला। गहिरो सास फेर्नुले तपाईँको स्नायु प्रणालीलाई तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने सन्देश दिन्छ। फलस्वरूप तपाईँको हृदयको गति ढिला हुँदै जान्छ। शरीरलाई लड्न वा भाग्नको अवस्थामा होइन, आरामको अवस्थामा ल्याउँछ। डर र तनावको स्तर क्रमशः कम हुँदै तपाईँलाई शान्त बनाउँछ। याद राख्नुहोस्, भावनात्मक उथलपुथल भएको बेला तपाईँको ध्यान शरीरलाई शान्त पार्नतर्फ लगाउनुपर्छ। जब शरीर शान्त हुन्छ, मन पनि स्वतः शान्त हुन्छ। त्यसैले गहिरो सास लिने र बिस्तारै फेर्ने गर्नुपर्छ। यो सानो कदमले तपाईँलाई अत्यधिक डराएको क्षणबाट निकाल्न ठुलो मद्दत गर्छ। दोस्रो, ग्राउन्डिङ टेक्निक भन्छ। यो विधिले तपाईँको संवेदनाहरूलाई सक्रिय गरेर तपाईँलाई डरबाट वर्तमान क्षणमा ल्याउँछ। यो अभ्यासले तपाईँको मनलाई वास्तविकतामा केन्द्रित गराउँछ र बेचैनीबाट छुटकारा पाउन सघाउँछ। अब यो ग्राउन्डिङ विधि कसरी गर्ने त भनेपछि सुरुमा 5वटा वस्तुहरू हेर्नुहोस्। आफ्नो वरपर देख्न सकिने 5 वस्तुहरूको नाम लिनुहोस्, जस्तै कोठामा रहेको कुर्सी, झ्यालको पर्दा, किताब, पर्खालको रङ वा कुनै वस्तु। 4वटा वस्तुहरू छुनुहोस्। छुन सकिने 4 वस्तुहरूलाई महसुस गर्नुहोस्, जस्तो कुर्सीको सतह, आफ्नो लुगा, टेबल वा खुट्टाले जमिनको स्पर्श गरेको। 3वटा आवाजहरू सुन्नुहोस्। वरपर सुन्न सकिने 3 आवाजहरूलाई ध्यान दिनुहोस्, जस्तो घडीको टिकटिक, झ्याल बाहिरको आवाज वा आफ्नो सासको ध्वनि। दुईवटा गन्धहरू महसुस गर्नुहोस्। वरपरको दुईवटा गन्ध महसुस गर्नुहोस्, जस्तो कुनै फुलको सुगन्ध, खाना पकाएको गन्ध वा ताजा हावाको गन्ध। एक स्वाद पहिचान गर्नुहोस्। तपाईँले स्वाद लिन सक्ने एक कुराको नाम लिनुहोस्, जस्तो मुखको तितोपन, चियाको स्वाद वा मुखमा भएको कुनै अन्य स्वाद। यो अभ्यासले तपाईँको ध्यानलाई डर र बेचैनीबाट हटाएर यथार्थ क्षणमा ल्याउँछ। यसले तपाईँलाई आफ्नो वरपर भएको चिजहरूमा ध्यान दिन सघाउँछ र सोचाइको चक्रलाई रोक्छ। तपाईँहरूमध्ये धेरैजनाले सोचिरहनु भएको होला, मेरो ध्यान एकाग्र हुन्न, म बारम्बार डर र सोचाइतर्फै फर्किन्छु। तर यो स्वाभाविक हो। ध्यान विचलित हुनु माइन्डफुलनेसको एक हिस्सा हो। यस्तो हुँदा आफूलाई दोष नदिनुहोला। बिस्तारै फेरि आफ्नो ध्यानलाई अभ्यासमा फर्काउनुहोस्। माइन्डफुलनेस कुनै परिपूर्ण अभ्यास होइन, यो निरन्तर अभ्यास गर्ने कला हो। फेरि फेरि अभ्यास गर्दै जानुहोस् र समयसँगै सुधार अनुभव गर्नुहुनेछ। अब हामी बडी स्क्यान मेडिटेसनको अभ्यास गरौँ। यो विधिले तपाईँलाई आफ्नो शरीरसँग पुनः जोडिन र अहिलेको क्षणमा फर्किन मद्दत गर्छ। यो शरीरमा ध्यान केन्द्रित गर्ने विधि हो, तर योग निन्द्रा वा अन्य ध्यान विधिभन्दा फरक छ। नोट: यदि तपाईँले अन्य ध्यान विधिहरू पनि प्रयोग गर्ने गर्नुहुन्छ भने एउटा मात्र विधि रोजेर त्यसलाई नै निरन्तरता दिनु उत्तम हुन्छ। अब जानौँ बडी स्क्यान अभ्यास कसरी गर्ने भन्ने कुरा। आँखा बन्द गर्नुहोस् र गहिरो सास लिनुहोस्। आफ्नो ध्यान आफ्नो खुट्टाको औँलाहरूमा पुर्याउनुहोस्। महसुस गर्नुहोस् के ती तातो छन्, चिसो छन् वा तनावयुक्त छन्। क्रमशः आफ्नो खुट्टा, खुट्टाका औँला, पेट, छाती, काँधतर्फ ध्यान केन्द्रित गर्नुहोस्। अन्त्यमा आफ्नो सासको तालमा ध्यान दिनुहोस्। महसुस गर्नुहोस् सास कसरी भित्र प्रवेश गर्छ र बिस्तारै कसरी बाहिर निस्किन्छ। डर लाग्ने सोचहरू आउँदा के गर्ने त? यसो गर्दा तपाईँको ध्यान बारम्बार डर लाग्ने सोचतर्फ जान सक्छ। यो स्वाभाविक हो। यस्ता सोचहरूलाई हटाउने वा दबाउने प्रयास गर्नु हुँदैन। ती सोचहरूलाई त्यहीँ छोड्नुहोस् र आफ्नो ध्यान फेरि फेरि शरीरको संवेदनाहरूमा फर्काउँदै जानुहोस्, जस्तो आफ्नो खुट्टामा, छातीमा के भइरहेको छ भन्ने कुरामा वा सासको तालमा। यो अभ्यासले तपाईँको ध्यानलाई बारम्बार यथार्थ संवेदनामा फर्काउन मद्दत गर्छ, जसले डर र बेचैनीलाई क्रमशः कम गर्दै शान्त महसुस गराउँछ। बडी स्क्यानले तपाईँलाई आफ्नो शरीरको यथार्थ संवेदनामा ध्यान दिन मद्दत गर्छ, तपाईँलाई शारीरिक र मानसिक रूपमा अहिलेको क्षणमा ल्याउँछ। मैले भर्खरै भनेको बडी स्क्यानको संक्षिप्त रूप हो। यदि तपाईँलाई बडी स्क्यान विधि सिक्न मन लागेको छ भने मैले यो विषयमा बेग्लै भिडियो बनाएको छु, तपाईँ त्यो हेरेर अझ राम्रोसँग पनि अभ्यास गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। माइन्डफुलनेस विधिहरूलाई नियमित अभ्यास गर्दा तपाईँले समयसँगै यसको प्रभाव देख्न सुरु गर्नुहुनेछ। यो केवल पेनिक एट्याकको बेलामा मात्र होइन, तपाईँको समग्र मानसिक स्वास्थ्य र स्थिरताका लागि पनि उपयोगी हुनेछ। अब प्रश्न आउँछ, तीनवटा विधि त सिक्नुभयो, तर यसलाई कसरी नियमित बनाउने त? पहिलो विधि गहिरो सास फेर्ने विधि थियो। दिनमा 3-4 पटक यो अभ्यास गर्न सक्नुहुन्छ, जस्तो बिहान उठ्ने बित्तिकै, कुनै तनावपूर्ण परिस्थितिको सामना गर्दा अथवा बेलुका कामबाट फर्किएपछि। दोस्रो विधि थियो ग्राउन्डिङ। बिहान उठ्ने बित्तिकै गर्न सकियो, राति सुत्नुभन्दा पहिला पनि गर्न सकियो, कुनै असहज स्थिति हुँदा पनि प्रयोग गर्न सकियो। तेस्रो विधि बडी स्क्यान मेडिटेसन। यो पनि दिनमा 3-4 पटक समय निकालेर गर्न सकिन्छ, जस्तै खाना खानु अघि, कार्यालयमा आराम गर्ने समयमा, सुत्नुभन्दा पहिला। यी सबै विधिहरू वैज्ञानिक रूपमा प्रमाणित छन् र प्रभावकारी छन्। तर कृपया आफ्नै तरिकाले यी विधिहरूलाई तोडमरोड नगर्नुहोस्। विधि जस्तो छ त्यस्तै नै गरिदिनुहोस् ताकि यसको वास्तविक लाभ पाउन सकियोस्। माइन्डफुलनेसलाई एउटा सिप जस्तो ठान्नुहोला। यो विधि एकदमै सरल अभ्यास जस्तो लागे पनि यसलाई निरन्तरता दिएमा मात्र यो तपाईँको दैनिक जीवनमा स्वाभाविक रूपमा समाहित हुनेछ। जति नियमितता दिनुहुन्छ, माइन्डफुलनेसको प्रभाव उत्तिकै बलियो हुनेछ। यो तपाईँको मन र शरीर दुवैका लागि सन्तुलन र शान्तिको स्रोत बन्न सक्छ। पेनिक एट्याकको बेला यी माइन्डफुलनेसका विधिहरू तपाईँलाई तत्काल शान्त महसुस गर्न र शरीरलाई सन्तुलित अवस्थामा ल्याउन सहयोग पुर्याउन बनाइएका हुन्। तर यी विधिहरू उपचारका लागि नभई तत्काल सहजता प्रदान गर्नका लागि हुन् भन्ने कुरा बुझ्नुहोला। प्यानिक एट्याकका वास्तविक कारणहरू जटिल हुन सक्छन्। यो कति समयदेखि हुँदै आएको हो, यसका पछाडि के के कारणहरू छन्, तपाईँको जीवनशैली र भावनात्मक अवस्था कस्तो छ, यी सबै कुरा मनोवैज्ञानिक दृष्टिकोणबाट गहिरो अध्ययन गर्न आवश्यक हुन्छ। पूर्ण उपचारका लागि क्लिनिकल साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टसँग परामर्श गर्न अनिवार्य हुन्छ। प्यानिक एट्याकको जरो बुझेर साइकोथेरापी गर्ने अथवा तपाईँलाई औषधि प्रिस्क्राइब गर्ने भन्ने कुरा निर्धारण गर्न सकिन्छ। यदि यी माइन्डफुलनेस विधिहरूले तपाईँलाई सहज महसुस गराउँछ भने निश्चित रूपमा पनि नियमित रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तर यी विधिहरूले मात्र समस्या पूर्ण समाधान हुन्छ भनेर सोचेर भने नबस्नुहोला। उपचार नगरिएको प्यानिक एट्याक जटिल समस्या नै हो र यसलाई भोलि ठिक हुन्छ भन्ने आशामा बसिराख्नाले अन्य मानसिक समस्याहरू पनि थपिँदै जाने जोखिम रहन्छ। त्यसैले बिना कुनै डर र हिचकिचाहट समस्या समाधानका लागि मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श गर्न नहिचकिचाउनुहोला। पेनिक एट्याक वास्तवमै डरलाग्दो हुन सक्छ, तर सही तरिकाको सहयोग मिल्यो भने तपाईँ यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। माइन्डफुलनेसले तपाईँलाई आफ्नो मन र शरीरसँग पुनः जोड्न र अहिलेको क्षणमा फर्किन मद्दत गर्छ, तर पूर्ण उपचारका लागि विशेषज्ञको सहयोग लिन अति नै आवश्यक हुन्छ। तपाईँको स्वास्थ्य र सन्तुलित जीवनका लागि यो एक महत्त्वपूर्ण कदम हो भन्ने कुरा बुझ्नुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनुहोला। यदि तपाईँले चिन्नुभएको कसैलाई यस्तो समस्या भोगिरहेको देख्नुभएको छ भने यो भिडियो उहाँलाई सेयर पनि गरिदिनु होला। सायद यो सन्देशले उहाँलाई आवश्यक सहयोग र सहजता प्रदान गर्न सक्छ। धेरै धन्यवाद र अर्को भिडियोमा फेरि भेटौँ। त्यति बेलासम्म तपाईँलाई सुस्वास्थ्यको शुभकामना। धन्यवाद फेरि।